धरानको खानेपानीको समस्यालाई समाधान गर्ने अभियानमा
आफूले सम्झेर धरानमा खानेपानीको लागि हामी
चर्चाको हिसाबले कम होला, तर कहिले लाग्दैन।
एकचोटि तपाईँले ट्राई गर्नुहोस्। म
ठाउँ विकास भनेको त देश विकास हुनु हो नि त। ठाउँ ठाउँ विकास भएर देश।
एक दुई तिन भन्ने कि कसो गर्ने?
रेडी रेडी
होइन, ठिक छ।
ल रेडी, 1 2 3।
सबैजनालाई नमस्कार। हामी धरानको खानेपानीको समस्यालाई समाधान गर्ने अभियानमा अहिले कोका खोलाबाट चाहिँ खानेपानी ल्याउने महा अभियान चलाइरहेका छौँ, जसको लागि आर्थिक सहयोगार्थ यही चैत्र 25 गते धरान 12 को पब्लिक स्कुलमा चाहिँ नि हाम्रो च्यारिटी कन्सर्ट फर कोकाह खानेपानी धरान भन्ने शीर्षकमा साङ्गीतिक कार्यक्रम हुन गइरहेको छ, जसमा चाहिँ हाम्रो आदरणीय दाजु गायक, सर्वाधिक लोकप्रिय गायक दिप श्रेष्ठज्यू, त्यसै गरी राजेश पाल राईज्यू र Deepak Limbu, Prabisha Adhikari, Ekdev Limbu, Delhi Fombo and the band, the walking cloud band, AP Sherpa र रोहित मास्के, यी लोकप्रिय कलाकारहरूको प्रस्तुति रहनेछ। र यो सो चाहिँ कुन अर्थमा ऐतिहासिक र फरक छ भनेदेखि यो चाहिँ धरानको खानेपानीको लागि हुने चाहिँ नै कार्यक्रम हो। त्यसले गर्दाखेरि त्यहाँबाट सङ्कलित सबै कुरा सोल्ली त्यो जुन फन्ड हुन्छ त्यो फन्ड चाहिँ हाम्रो कोका खोलाबाट पानी ल्याउने पाइप खरिदको लागि चाहिँ हामीले सदुपयोग गर्नेछौँ। र यो अभियानमा जोडिनुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो चाहिँ नि हाम्रो सौरभ सिल्भर इन्टरटेनमेन्टमा आबद्ध हाम्रो सौरभ सर, हाम्रो मिना सिंह दिदी, हाम्रो चाहिँ नि के अरे राजीव दाई है लगायत चाहिँ नि हाम्रा सरहरू सबैजना, हाम्रो रेखा फागो अत्यन्त इमर्जिङ स्टार हुनुहुन्छ उहाँ, लोकप्रिय नायिका चाहिँ नि सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई सफल बनाउनका लागि हामी सबै धरानवासी दाजुभाइ दिदीबहिनीहरूले यो कन्सर्टको टिकट किनिदिएर त्यो तपाईँको चाहिँ नि कार्यक्रममा सहभागी भएर त्यो कार्यक्रमलाई हेरिदिएर हामी सबैले सहयोग गर्नुपर्दछ। म त्यसको लागि हार्दिक अपिल गर्दछु। नमस्ते, जय धरान।
सौरभ दाइले के भन्दैन ठाउँहरू टिकट
होइन भनिसक्नुभयो, डबल नभन्नु।
अब यहाँ दिप दाइले बोल्ने भन्ने कुरा आयो। दिप दाइले बोल्ने कुरो खासमा केही छैन। मेयर साहबले जे भन्नुभयो त्यसमा हामी सबैको सहमति छ। र त्यसको लागि बाइदवे म धरान आएको बेलामा म यो जुन सानो एउटा प्रेस मिट जस्तोमा पनि म बस्ने मौका पाएँ र अन्य साथीहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरू अहिले आउनु पाउनु भएन। मेयर साहबले भन्नुभएको जस्तै 200को, 1000को, 7121को एउटा रुको टिकटहरू छन्। त्यो चाहिँ यहाँहरूले आफूले सम्झेर धरानमा खानेपानीको लागि हामी यो टिकट काटेर हेर्दैछौँ। दिप श्रेष्ठ सुन्नुभन्दा पनि त्यो सोच राखिदिनु होला। हामी कलाकारलाई भन्दाखेरि पनि खानेपानीलाई सोचिदिनु होला भन्ने मेरो पूर्ण आग्रह छ। Thank you.
धन्यवाद। ल, अत्यन्त खुसी लाग्यो।
फोटो चाहिँ
फोटो हामी बाहिर लिउँ।
दर्शकवृन्द, भर्खरै यो कोकाह खानेपानीको लागि चाहिँ यो कन्सर्टको बारेमा चाहिँ अनाउन्समेन्ट भइसकेको छ र नगर प्रमुख मेयर हर्क साम्पाङले सम्पूर्ण कुराहरू भनिसक्नु भएको छ। विशेष गरेर यो चाहिँ कोकाह खानेपानीको लागि चाहिँ यो च्यारिटी हुँदैछ, जहाँ कोकाह खानेपानी योजना जहाँ श्रमदानको महाअभियान चलिरहेको छ, त्यसको निमित्त।
आवश्यक पाइपहरू त्यो कोका खानेपानी योजनालाई सफल बनाउनका निमित्त यो कन्सर्ट च्यारिटी चाहिँ यति बेला कोका खानेपानी धरानको यो ब्यानरमा चाहिँ यति बेला यो च्यारिटी भइरहेको छ। यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ यति बेला यो दर्शकवृन्द यति बेला यहाँ फोटो सेसन कार्यक्रम चलिरहेको छ, जहाँ यो कोका खानेपानीको यो कन्सर्टको जुन यो च्यारिटी भर्खरै अनाउन्समेन्ट भएको छ र यहाँ कलाकारहरू हामी देख्न सक्छौँ। यहाँ टिकट पनि सम्पूर्ण तयार भइसकेको छ। टिकट को लागि चाहिँ यहाँहरू 200 भनेर चाहिँ यो च्यारिटी हुने भएको छ। र यति बेला यहाँ कलाकारहरू हामी देख्न सक्छौँ। निकै चर्चित, सर्वाधिक लोकप्रिय हामी हाम्रा दिप श्रेष्ठ, गायक दिप श्रेष्ठ, महाकोच भनेर पनि हामी उहाँलाई चाहिँ चिन्छौँ। महाकोच दिप श्रेष्ठ हुनुभएको छ भनेदेखि त्यसै गरी सुपर गायक जो राजेश पायल राई पनि यहाँ हामी देख्न सक्छौँ यो कन्सर्टमा, यो च्यारिटी सोमा। त्यसै गरी यहाँ हामी तल सानो सानो फोटोहरू देखिरहेका छौँ। दीपक लिम्बू, जहाँ नेपाल तारा सबैभन्दा पहिले नेपाल ताराका विनर पक्कै पनि उहाँ हुनुहुन्छ। प्रविशा अधिकारी, उहाँ पनि निकै नै चर्चित लोकप्रिय गायिका हुनुहुन्छ। त्यसै गरी एकदेव लिम्बू दर्शकवृन्द यति बेला नेपाली युवाहरूको यङ स्टारहरूको चाहिँ एकदमै ढुकढुकी पनि हो। उहाँका थुप्रै चर्चित लोकप्रिय गायक, लोकप्रिय गीतहरू छन्, सङ्ग्सहरू छन्। अनि त्यसै गरी स्थानीय कलाकार Delhi Fombo and the band भनेर चाहिँ यहाँ लेखिएको छ। यहाँ स्थानीय कलाकार दिल्ली फम्बो निकै नै राम्रो गायक हुनुहुन्छ, उहाँ स्थानीय हुनुहुन्छ। त्यसै गरी the walking cloud band पनि जुन यो कोका खानेपानी आयोजनामा चाहिँ आउनु हुने भएको छ र एपी शेर्पा, त्यसै गरी रोहित मास्के पनि आउने हुने भएको छ। जस्तो दिदी नै यो अलिकति अझ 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 दर्शकवृन्द यति बेला हामी यहाँ देख्न सक्छौँ महाकोच यति बेला दिप श्रेष्ठ उहाँ पनि आइसक्नु भएको छ। भर्खरै यहाँ हामी देख्न सक्छौँ। हाम्रा प्रोजेक्ट म्यानेजर दत्त कुमार लिम्बू पनि यति बेला यहाँ हामी देख्न सक्छौँ। कहाँ जान आँट्नुभयो तपाईँ?
हजुर, ए म यहाँ सपिङ गर्न हिँड्न आँटेको भोलिको लागि है।
कहाँ जान आँट्नुभयो? सपिङ गर्न जानु आँट्नु।
यहाँ सुन्नु त एउटा कुरो।
दाइ, जुन यो कोका खानेपानी योजनाको लागि होइन, जुन अहिले यो 25 गते हुन गइरहेको यो कन्सर्ट जुन च्यारिटी चाहिँ आज औपचारिक रूपमा चाहिँ अनाउन्समेन्ट भएको छ होइन, यो बारेमा थोरै भनिदिनु न, यो कतिको ठिक छ, तपाईँलाई के लाग्छ, आफ्नो नितान्त विचारहरू तपाईँले भन्न सक्नुहुन्छ, यसको बारेमा थोरै भनिदिनु न।
यो एक कोका खोला खानेपानी आयोजनाको एउटा फन्ड राइजिङ एउटा इभेन्ट हो यो है। र विभिन्न तरिकाले अब फन्ड राइजिङ गर्नु सकिन्छ, तर अब एउटा साङ्गीतिक एउटा माहौल बनाएर होइन यसो गरौँ न भन्ने जुन कन्सेप्ट आयो, त्यस पछाडि हाम्रो विभिन्न टिमहरू लागेर होइन, विशेष गरी हाम्रो मिना सिंहल दिदीले यसमा निकै पहल कदमी गर्नुभएको छ र उहाँहरूले नै कलाकारहरूलाई होइन कन्भिन्स गराएर अब हाम्रो दिग्गज कलाकार हुनुहुन्छ होइन दिप दाजु अनि हाम्रो राजेश पायल होइन विभिन्न अरू थुप्रै हुनुहुन्छ, सबैलाई अब कन्भिन्स गराएर उहाँहरू चाहिँ अब धरानको लागि, धरानको खानेपानीको लागि चाहिँ हामी होइन सहयोग गर्न चाहन्छौँ, गर्छौँ भनिसकेपछि झन् हामीलाई सहज भयो क्या गर्नलाई। त्यही भएर अनि 25 गते, किनभने हामीले यो आयोजना त एकदम छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्ने छ है, किनभने धरानमा अब ड्राई भइरहेछ है, पानीको स्रोतहरू घटिरहेछ। त्यो भएको कारणले छिटो गर्नको लागि त हामीसँग त बजेट चाहियो होइन। बजेट अब पर्याप्त नभएको कारणले गर्दाखेरि फन्ड राइजिङ गर्नुपर्छ भन्ने हिसाबले यो गरिएको। एकदम छोटो समयमा यो आज जुन यो पोस्टर होइन डिस्प्ले गरियो होइन, भन्दा आधिकारिक रूपमा अब 25 गते गर्ने भनेर जुन आज डिस्क्लोज गरिएको छ, यो छोटो समयमा क्या भनेको मतलब एभ्री डे चाहिँ हाम्रो चाहिँ एकदम प्रोडक्टिभ भइरहेछ होइन। हाम्रो एभ्री our चाहिँ हामीले धरानको लागि होइन, धरानको विकासको लागि हरेक हिसाबले हरेक क्षेत्रका महानुभावहरूले सहयोग गरिराख्नु भएको छ होइन। त्यसलाई नै कन्टिन्यू दिनका लागि यो कन्सर्ट पनि हामीले आयोजना गर्न लागिरहेछौँ। त्यसको लागि सम्पूर्ण यसको प्राविधिक हरेक कुरोको चाहिँ अब सिल्भर इन्टरटेनमेन्ट होइन भन्ने संस्थाले गर्नुभएको छ। त्यसमा हाम्रो मिना सिंह दिदी मुख्य भूमिका लिनुभएको छ। त्यसमा अब हामी पनि छौँ, जस्तो सचेत धराने स्वतन्त्र नागरिक समाज पनि छौँ त्यसमा। अब हामी तर उहाँहरू जस्तै होइन यही विषयमा हामी हिँड्ने नभएर हामी चाहिँ अब अरू अभियानहरू भइरहेको हुनाले हामी उता नै काम गर्छौँ र यताको बिचमा पनि हामी चाहिँ एउटा भूमिका रोल चाहिँ खेल्छौँ। जस्तो अब भलिन्टियर होइन, इभेन्टको दिन त भलिन्टियर चाहियो, त्यो दिन त अब पक्कै भइहाल्छ होइन। त्यस पछाडि अब टिकटहरूको अब यसो पुस सेलिङ गर्नेदेखि लिएर होइन प्रचार गर्ने काममा त हामी छँदै नै छौँ होइन। त्यो बाहेकको अब मेन भनेको चाहिँ अब यसलाई कसरी सक्सेस बनाउने होइन र म्याक्सिमम कसरी फन्ड राइजिङ गर्ने भन्ने नै हो है। र अहिलेसम्म सबै सकारात्मक हुन्छ क्या, सबै सकारात्मक। अहिले मिना दिदीले भनिहाल्नुभयो हङकङमा होइन ठुलो एउटा कम्पनीले चाहिँ होइन हामी पनि यो फन्ड राइजमा पार्टिसिपेट हुन्छौँ भनेर भनिराख्नु छ। विशेष गरी बाहिरबाट क्या त्यसरी आएको हुनाले हामीलाई सहज भइरहेछ। अनि अर्को कुरो भनेको यो नितान्त होइन देश विकासको लागि होइन, धरानको विकासको लागि र एउटा पुण्य कामको लागि नै हो है। 25-30 किलोमिटर पाइप तानेर ल्याएर धरानमा पानी खुवाउनु भनेको यो जतिको पुण्य काम केही हुँदैन खासमा क्या। हुन त आफ्नो आफ्नो बिलिफ हो, अरूतिर नि गर्न सकिन्छ होइन, तर विशेष गरी यो भनेको चाहिँ नि अहिले चाहिँ हामीले यसलाई चाहिँ हामी सबभन्दा बढी प्रायोरिटीमा राखेर काम गरिरहेछौँ होइन। त्यो भएर सम्पूर्ण अब महानुभावहरूले होइन देश विदेशमा रहनुहुने महानुभावहरूले हरेक तरिकाले अब सहयोग गर्न सकिन्छ होइन, सपोर्ट गर्न सकिन्छ। त्यसको लागि अब उहाँहरूको धेरै भन्दा धेरै होइन सहयोगको हामी अपेक्षा हामी राख्दछौँ होइन, गरि नै राख्नु भएको छ। सहयोगहरूको त प्रशस्तै सहयोगहरू आइरहेछ होइन। त्यो भएको कारणले गर्दाखेरि अझै धेरै सहयोगहरू चाहिँ हामीलाई आएको खण्डमा हामी टार्गेटमै होइन हाम्रो आयोजना चाहिँ हामी सफल पार्नको लागि हामी तयार छौँ। र तयार हुनको लागि नै भने मैले बजेटको ठुलो भूमिका रहन्छ क्या। हामीसँग म्यान पावर टन्नै छ। हामी 540 जना मान्छे चाहिँ होइन पाखाभित्र खोलामा लगेर हामीले भेला पार्न सक्यो भने अब म्यान पावरले मात्रै भएन, हामीलाई त पाइप चाहियो नि त होइन। अनि पाइपको लागि चाहिँ हामीले यो इभेन्ट गर्दैछौँ र विशेष गरी धरानमा हुनुहुने सम्पूर्ण महानुभावहरूले होइन यो 25 गते आएर होइन न्यूनतम 200 राखेका छौँ। भिभिआइपी एउटा पाइप 7120 होला अनि 1000 गरेर अब न्यूनतम 200 रुपियाँको चाहिँ टिकट किनेर होइन आएर होइन मनोरञ्जन पनि लिइदिनु होला होइन, र यो पुण्य काममा सहभागी पनि भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै
ए तपाईँ उता विदेशमा हुनुहुन्छ होइन? कुन देशतिर हुनुहुन्छ?
तपाईँहरूले यहाँ सहयोग त गरिराख्नुहुन्छ घरिघरि, यसो चाहिँ नाम चिन्छु म तपाईँहरूको। एकैछिन ल।
केन्द्र सर नमस्कार।
हजुर नमस्कार।
धरानमा कहिले आउनुभयो?
धरान आएको त 2 महिना भइसक्यो।
2 महिना भइसक्यो।
नेपाल आएको चाहिँ। हजुर, धरान त काठमाडौँ आउनु धरान भइरहेछ।
नेपाल आएको छ। खास तपाईँको स्थायी बसोबास चाहिँ कहाँ हो?
स्थायी त धरानै हो, तर म बाहिर बस्छु पोर्चुगलतिर।
केन्द्र भन्ने चाहिँ हामी एकदमै हेरिरहेको हुन्छ होइन। जस्तो अब धरानमा जुन यो अभियानमा तपाईँले धेरै तपाईँको कन्ट्रिब्युसन छ होइन, यो नगर प्रमुख मेयरहरूका साम्पाको जुन अभियानहरू अहिले चलिरहेको छन् होइन, जुन अहिले देश विदेशमा चर्चा परिचर्चा पनि छ, कस्तो लाग्छ हजुरलाई यो बारेमा चाहिँ?
राम्रै लाग्छ, अब राम्रै काम गरिराख्नु भएको छ होइन। मलाई बोल्न पनि आउँदैन खासै, मैले उहाँको कामहरू देखिरहेको हुन्छु अनि अब राम्रै गरिराख्नु भएको छ, देश विदेशबाट सबैले हेरिरहेको छ होइन, मैले पनि फलो गरिरहेको छु।
हजुर हजुर।
त्यही हो, राम्रो काम गरिराख्नु भएको छ, राम्रो गर्नुहोस् त्यही।
जस्तो भर्खरै मेयर साहब पनि सँगै तपाईँ बसिरहनु भएको थियो होइन, भेट चाहिँ तपाईँको पहिलोचोटि हो?
हजुर, मेरो पहिलोचोटि हो, पहिलोचोटि नै हो।
पहिलोचोटि हो।
पहिलादेखि भेट्ने इच्छा थियो तर भेट चाहिँ भएको थिएन, अनि आज चाहिँ भेट भयो, खुसी लागिरहेको छ।
हजुर हजुर हजुर।
त्यो मलाई फेरि यो के अरे त्यति बोल्नु नै आउँदैन
ठिक छ, ठिक छ सर, ठिक छ, ठिक छ सर।
त्यो मेरो चाहिँ।
उहाँ हुनुहुन्छ। दर्शकवृन्द, यति बेला यहाँ हामी देख्न सक्छौँ केन्द्र लिम्बू, जो केन्द्र मोसन भन्ने उहाँ एउटा म्युजिक कम्पनी पछि एउटा कम्पनी छ, उहाँ पनि यति बेला यहाँ यस स्थानमा आउनु भएको छ। यो जुन कोका खानेपानी आयोजना को चाहिँ भर्खरै जुन यो कन्सर्टको जुन एउटा च्यारिटी सो भएको छ, त्यो च्यारिटी सो नगर प्रमुख मेयर साम्पाङद्वारा चाहिँ अनाउन्समेन्ट भइसकेको छ र यति बेला यो च्यारिटी सो सकिने लगत्तै यति बेला केन्द्र लिम्बू पनि उहाँ आउनु भएको छ र हामी अगाडि देख्न सक्छौँ हाम्रा मेयर साहब पनि हुनुहुन्छ। पक्कै पनि यो जुन कोका खानेपानी आयोजनाको लागि प्रत्येक व्यक्ति जसले जे सक्छ हाम्रो चाहिँ एउटा सहभागिता पक्कै पनि बन्नुपर्छ जस्तो लाग्छ। एउटा कोका खानेपानी आयोजनाको लागि धरानमा ल्याउनको लागि अथवा त्यो आयोजनालाई पूर्ण रूपमा सञ्चालन गरेर ल्याएर धरानमा ल्याउनको निकै नै चान्चुने कुरा छैन, निकै च्यालेन्जिङको कुरा छ र एकदमै खुसी लाग्छ जुन कोका खानेपानी आयोजनामा अहिले सम्पूर्ण नेपाली दाजुभाइहरू धरानको मात्रै नभएर देश विदेशबाट विदेशीहरूले पनि अहिले यो कोका खानेपानी आयोजनाको लागि चाहिँ सहयोग गरिरहनु भएको छ। कसैले आर्थिक सहयोग गरिरहनु भएको छ, कसैले चाहिँ जेन्सी दिएर चाहिँ सहयोग गरिरहनु भएको छ। हरेक तौर तरिकाबाट चाहिँ यति बेला जुन सहयोग गरिरहनु भएको छ, कसैले नैतिक समर्थन गरिरहनु भएको छ। तपाईँहरूको जुन साथ सपोर्ट यो यसले पक्कै पनि यो कोका खानेपानीको यो श्रमदानको महाअभियान यो योजना सफल पक्कै पनि हुन्छ भन्नेमा हामी दुईमत छैनौँ, पक्कै पनि हुन्छै हुन्छ।
यङ फुटबल खेलाडी हुनुहुन्छ, खुसी लाग्यो उहाँसँग भेटेर।
केन्द्र सर विशेष के कारणले आउनु
हाम्रो
मेरो त्यस्तो खासै त्यतिकै भेटघाट मात्रै हो।
भेटघाट अहिले त अस्तिदेखि हामीले समय मिलाएको, सबै बिजी, अब भाइ पनि बिजनेस हेर्नु पर्यो, उहाँको त
उहाँलाई पनि भेट्नुपर्ने थियो ठ्याक्कै दिदीले,
मेयर सरलाई चाहिँ तपाईँ एकदम यङ लागेर भेट्दा राम्रो, हजुरलाई चाहिँ मेयर सरलाई भेट्दा कस्तो लाग्छ?
उहाँ पनि यङै हुनुहुन्छ।
यङ चाहिँ छुइनँ म, फुल अफ एनर्जी चाहिँ हो।
एनर्जी।
मलाई कहिले पनि मान्छेले गरिराखेको देख्दैन क्या।
अल्छी कहिले लाग्दैन।
एकचोटि तपाईँहरूले ट्राई गर्नुहोस्, म बिहान 7 बजीदेखि 6 बजीदेखि ढुङ्गा बोक्छु, बेलुका 5 बजीसम्म पनि त्यही हुन्छ क्या, level of the energy and the freshness है भनेर फेरि अलिक गफ गरिहाल्यो होला, अर्को मुद्दा आउला कि भन्ने पिर त्यस्तो भन्ने
मेयर साहब
कहिले कहिले 12 बजे स्टेटस आउँछ, कहिले 3 बजे,
मेयर साहब,
रातिको बिहानको
भनेपछि धेरै कम सुत्नुहुन्छ मेरो साहब।
मेयर साहब, मेयर साहब,
कहिले 3 बजी आउँछ
यता आऊ,
मेयर साहब, बिहानदेखि बेलुकासम्म ढुङ्गा त बोक्नुहुन्छ, त्यो बेलुका घरमा आउँदा थाकेको जस्तो लाग्छ कि लाग्दैन मेयर साहब?
लाग्दैन। त्यसपछि फेरि एउटा गीत
गीत, एउटा गीत, मेयर साहबको एउटा गीत आउँछ, गिटार लड्छ।
एउटा गीत रच्छु फेरि।
त्यसपछि स्टाटसहरू सुरु हुन्छ।
होइन, कसैले भन्छन् मेयर साहबले बिहानदेखि बेलुका चाहिँ उत्तिकै त्यही लेभलमा त्यही स्पिडमा काम गरिरहनु भएको हुन्छ, अनि बिहान पनि बिहानै उठ्नुहुन्छ, त्यो हुन्छ नि अब त्यो गल्ने थाक्ने, तर उहाँको त्यो एउटै लेभलमा एनर्जी चाहिँ एउटै लेभलमा देखिन्छ क्या भनेर भन्नुहुन्छ।
बनायो
म पनि त्यही देख्छु।
हो, तपाईँले तपाईँ धेरै जसो सबभन्दा धेरै अब हाम्रो उसमा कभर गर्ने व्यक्ति नै तपाईँ जस्तो लाग्छ होइन। हुन त अरू पनि हुन्छ, फेरि हामी चाहिँ होइन भने फेरि अर्को मुद्दा चाहिँ नलागोस् होइन।
अरू पनि हुनुहुन्छ तर अलिक धेरै चाहिँ तपाईँले गरिराख्नु भएको छ। तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ यो चिज है। कस्तो भने लेभल अफ एनर्जी मेन्टेन खै आदत पनि होला हौ, म त्यति धेरै खासै गल्दिनँ है। म हिँड्दै हिँड्दै तिनजुरेदेखि धरान आउनुपर्छ भन्ने खालको मान्छे होइन। अनि अत्यन्त धेरै आफ्नो शरीरलाई टर्चर गर्छु क्या म होइन। How much I can bear, let me know भन्छु। अनि धेरै कामहरू म आफैले पनि गरिरहेको हुन्छु।
एकदमै साह्रो कामहरू पनि गर्न चाहनु, अप्ठ्यारो कामहरू गर्न चाहनुहुन्छ, तपाईँ रुचाउनुहुन्छ विशेष गरेर।
साह्रो गर्नुपर्छ, यो कोकाको त्यही हो नि त, कोकाको त्यही हो होइन। अनि एक दिन तपाईँ हामी मिल्यो भने हिँड्दै हिँड्दै काकडभित्ता जाउँ होइन।
ल ल हात उठाउनु अरे नि,
हाम्रो मिना दिदीलाई पनि लैजाउँ, सञ्चितलाई पनि लान्छु होइन।
म त वेट लस गर्नुपर्छ जाने, यसको लागि पनि भनिदिउँ न उहाँलाई फेरि
हिँड्दै हिँड्दै काठमाडौँ, हिँड्दै हिँड्दै काठमाडौँ पनि जानुहोस् तपाईँ।
हजुर
यो कार्यक्रममा पनि केन्द्र मोसनलाई पनि
र यो अब कार्यक्रम हुँदैछ कमिङ टु हाम्रो केन्द्र सर, उहाँले धेरै सहयोग गरिराख्नु भएको छ धरानको लागि र अझै पनि सहयोगहरू गरिराख्नुहुन्छ भन्छु म चाहिँ धरानको लागि होइन। Not for Harka Sampang or somebody else, just for Dharan र धरानको उन्नति र विकासका लागि यहाँहरूको सहयोग सदा रहि नै रहन्छ भन्छु म। किनभने धरानका मान्छे फेरि त्यसो भन्दा अन्यत्रकोले सहयोग गर्नेहरूले फेरि चित्त बुझाउनुहुन्छ होला। जे होस्, हामी नेपालीहरू होइन अत्यन्त धेरै दिलदार छौँ। हामी बाँडेर खान जान्ने मान्छे है। म मात्रै एक्लै खान्छु, म मात्रै एक्लै चाहिँ सुविधा भोग गर्छु, सुख भोग गर्छु भन्ने खालको सोच विचार भन्दा अलिकति माथि उठेर हामीले चाहिँ let's share होइन, let's do something together भन्ने किसिमले चाहिँ हामी गइराखेका छौँ। र यसमा चाहिँ नि अब तपाईँ केन्द्रजी जुन किसिमले जोडेर आउनुभएको छ यो विषयमा यहाँलाई धन्यवाद छ। यहाँको पनि आफ्नै के अरे प्रोडक्सन हाउसहरू के केहरू छ भन्ने मैले सुनेको छु। हाम्रो मिना दिदीले धेरै कुरा गरिरहेको छ। र यो हाम्रो यो 25 गते, चैत्र 25 गते हुँदै गरेको कार्यक्रममा पनि अब यहाँहरूको
सहभागिता।
सहभागिता, उपस्थिति सहभागिता रहन्छ नै पक्कै पनि भन्ने लागेको छ।
भाइलाई त फेरि भन्नु पर्दैन, आफै दिने मान्छे पनि फेरि पहिले पनि म दिन्छु लगिदिनु भन्नुभएको, पहिला हामीले अपिल गरे होइन होइन।
त्यही ल होइन मन हो
ए उहाँको कामबाट म चाहिँ एकदम प्रभावित भएँ र म्यानेज गरिदिनु भनेर दिने मान्छे उहाँ चाहिँ अब फेरि पनि त्यसै नै गर्नुहुन्छ होला।
त्यो छ। र कोकामा सबैभन्दा माथि जोडिएको त्यो तपाईँको अलिक बाक्लो पाइप छ नि, त्यो चाहिँ सुरुमा केन्द्र मोसनले नै दिएको है,
हजुर,
ल
त्यो छ।
उहाँले नै दिनुभएको थियो।
अनि अब अन्तिममा ट्याङ्कीमा हाल्ने बेला पनि उहाँहरूकै हुन्छ है क्या फेरि है त्यस्तो छ।
डस्टबिन पनि प्रदान गर्नुभएको थियो होला सायद, सम्भवतः मलाई लाग्छ।
हो नि, यहीँ अगाडि
हाम्रो दिदीले धेरैलाई कनेक्ट गर्नु भएको छ, विशेष कलाकारितामा रहनुहुने
अनि
सम्बन्धको लागि। म मात्रै बोलेँ त,
पक्कै पनि, पक्कै पनि
म त खासै बोल्नु पनि आउँदैन।
होइन कति बोल्नुहुन्छ उहाँ, काम गर्नुहुन्छ उहाँ चाहिँ बिजनेस एकदम एकदम मस्त ट्यालेन्टै भन्छु म चाहिँ होइन।
तपाईँ एक्सन गर्ने मान्छे रहेछ त। एक्सन।
मैले सके जति होइन।
त्यो भइहाल्छ नि त, हामी त नसोधी लोगो राखिदिने मान्छे हो फेरि भाइको लागि चाहिँ।
तपाईँ लिम्बू भन्नुभयो नि, पुर्खेली कता?
माथितिर छौँ हामी, हामी सँगै।
ए सरी।
अनि अब त्यस्तो छ।
ल अनि केही यसो कफी उठाउँ न त, के यार बल्ल बल्ल भेट भयो हाम्रो
हाम्रा नायिका हुनुहुन्छ रेखा फागो।
काठमाडौँबाट पनि पुरा मेरो नाक मात्रै देखियो होला त्यो तपाईँको क्यामेरा नजिक आएको कुरा।
आजको जुन यो च्यारिटी सो भयो नि, मेयर साहबले अनाउन्समेन्ट गर्नुभयो होइन, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ यसको बारेमा थोरै?
हजुर, मलाई चाहिँ अब जस्तै यो हाम्रो ठाउँ कोका खानेपानी जुन यो चाहिँ अब
जुन कोकाह खानेपानी योजनाको लागि चाहिँ जुन यो च्यारिटी सो भयो आज, यो आधिकारिक रूपमा अनाउन्समेन्ट भइसकेको छ आज होइन, यसको बारेमा केही भनिदिनुहोस्, तपाईँलाई कति के थाहा छ?
अनाउन्समेन्ट भयो आज र यहाँनिर जति पनि कलाकार हुनुहुन्छ होइन, उहाँहरूले पनि एउटा सहयोगको तरिकाले आउँदै हुनुहुन्छ अनि एकदमै थ्याङ्कफुल छु म चाहिँ उहाँहरूको लागि र हाम्रो ठाउँको लागि, यो हाम्रो ठाउँको लागि भइरहेछ तर पनि यहाँनिर सबैजना आबद्ध हुनुहुन्छ क्या, त्यो कुरामा चाहिँ म धेरै खुसी छु। जस्तै देश पनि धरानकै नभएर बाहिर हाम्रो धरान बाहिरको व्यक्ति एकदमै माननीय उहाँहरूले पनि एकदमै हेल्प गरिराख्नु भएको छ हाम्रो यो खानेपानी अभियानमा होइन। र यो टाइपको चाहिँ फर्स्ट हो यो। पछि पनि अब हाम्रो हर्क साम्पाङको कुरा सुनेअनुसार चाहिँ पछि पनि नेक्स्ट पनि गर्ने प्लान छ, किनभने यो त हाम्रो एउटा ठाउँ विकास भनेको त देश विकास हुनु हो नि त, ठाउँ ठाउँ विकास भएर देश विकास हुन्छ होइन। सो यो हाम्रो पानीको अभियानमा हो, राम्रो काम भइरहेछ र सबैजनाले सहयोग गरिदिनु होला भनेर रिक्वेस्ट गर्छु र गरी पनि राख्नु भएको छ, भन्नु पनि परेको छैन क्या खासमा यो, किनभने धेरै बुझ्ने अब अहिले त पढे लेखेको हुनुहुन्छ सबैजना होइन, धेरैले बुझ्नुहुन्छ। सो हामीले गर्नु सहयोग गर्नुहोस् भन्नु परिरहेको छैन क्या यसमा चाहिँ। जस्तै म गर्छु भनेर उहाँहरूले सुन्नुभएकोहरूले चाहिँ यसरी गर्छु उसरी गर्छु कुन हिसाबले गर्ने होइन, जस्तै टिकट काटेर हुन्छ कि तपाईँले पाइप किनेर हुन्छ कि कसरी हुन्छ, यसरी सहयोग गरिराख्नु भएको छ। र अहिले सहयोग गरिसक्नु भएको व्यक्तिहरू उहाँ माननीय उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिले सहयोग गर्न कोही चाहनुहुन्छ भने हामीहरू जति पनि अब यहाँनिर छ, यहाँ जस्तै अब मिना दिदीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, मलाई पनि यहाँ धेरैजना टिममा आबद्ध हुनुहुन्छ होइन। तपाईँ इभन अब तपाईँहरूको मार्फतबाट पनि त आउन सक्नुहुन्छ नि त। सो जसले भिडियो हेरिराख्नु भएको छ अनि त्यो मार्फत पनि अब तपाईँहरूले हेल्प गर्न चाहनुभयो भने हाम्रो यो कोकाह खानेपानी को लागि यो कन्सर्ट त भइरहेछ, तर यो चाहिँ राम्रो इस्युको लागि भइरहेछ क्या। कन्सर्ट एउटा कन्सर्ट चाहिँ हो, तर यो कन्सर्टबाट जति पनि उठ्ने लगानी त्यो जति पनि तपाईँहरूले सहयोग गर्नुभएको टिकट काटेर हुन्छ कुन हिसाबले हुन्छ त्यो चाहिँ सबै खानेपानीको लागि भइरहेछ, कसैको पनि पर्सनल त्यो पकेट खर्च त्यसको लागि भएको छैन।
हजुर हजुर,
सो है त्यसकै लागि खुसी छ।
व्यक्तिगत प्रयोजनको लागि जाने होइन, यो खालि धरानको लागि होइन जाने छ।
हजुर हजुर हजुर, धरानको लागि मात्रै भन्दा पनि यस्तो एउटा धरानको लागि भइरहेछ, तर धरानको लागि मात्रै सहयोग गर्नुभएको छैन है। यसको लागि बाहिर जति पनि अब एउटा ठाउँ विकास, अघि पनि भने मैले ठाउँ एउटा धरानमा विकास हुनु भनेको नेपाल ठाउँ ठाउँ विकास हुँदै नेपाल हुन्छ नि त। सो सबैले सहयोग गरिराख्नु भएको छ, धन्यवाद भन्न चाहन्छु म चाहिँ पर्सनल।
जस्तो यो कन्सर्ट हामी हेर्छौँ नि, कन्सर्ट हेर्न गयौँ भने खालि कोकाको लागि सहयोग भन्ने बुझ्नु पर्यो होइन।
हजुर
यो कोकाको लागि हामीले सहयोग गर्दैछौँ, हामी मजा पनि त्यो इन्टरटेनमेन्ट पनि लिन्छौँ होइन, त्यहाँ साथसाथै हामीले कोकालाई सहयोग पनि गर्दैछौँ भन्ने कुरा चाहिँ बुझिन्छ।
हजुर एकदम यहाँ हजुर हजुर एकदमै यहाँ चाहिँ फेरि अब यङहरूले चाहिँ अब कसरी बुझ्नुहुन्छ होइन, जस्तै अब यहाँनिर एकदमै हाम्रो रेस्पेक्टेड सिनियर सिङ्गरहरू आउँदै हुनुहुन्छ होइन, अनि तपाईँहरूले मजा पनि लिन सक्नुहुन्छ र त्यो इन्डाइरेक्टली यता सपोर्ट पनि हुन्छ क्या टिकट किनिदिनु हुँदाखेरि, त्यो चाहिँ राम्रो भिजन छ नि त।
हजुर हजुर, सपोर्ट यो हो।
सो सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank
अरू बेला चाहिँ हामी कन्सर्ट हेर्न जान्थ्यौँ, खालि व्यक्ति प्रयोजनको लागि मात्रै जान्थ्यौँ।
व्यक्ति हजुर हजुर
अहिले चाहिँ हामी मजा पनि लिन्छौँ होइन,
इन्डाइरेक्टली देशको विकास, ठाउँको विकास भनेको देशको विकास गर्दैछौँ।
विकासको लागि पनि थप भन्ने यसले चाहिँ यो सन्देश दिन्छ।
हजुर हजुर,
जस्तो हाम्रो यहाँ सन्जिता बहिनी हुनुहुन्छ।
हजुर नमस्ते।
सन्जिता बहिनी, जुन यो कोकाह खानेपानीको लागि चाहिँ यति बेला यो अनाउन्समेन्ट भइसकेको छ, यो च्यारिटी होइन, मेयर साहबले गरिसक्नु भएको छ, तपाईँको चाहिँ कस्तो रहन्छ यहाँ सहभागिता?
सहभागिता मेरो त पूर्ण सपोर्ट छ, सहयोग छ। यो फ्यान धरान छ, यो लोगो यहाँ देखिरहनु भएको छ।
अरे वाह,
यो लोगो चाहिँ हाम्रो संस्थाको हो। म चाहिँ फ्यान धरान भनेको फिमेल एडोलेसेन्ट नेटवर्क, यसको चाहिँ म अध्यक्ष हो, महिला तथा किशोरी सञ्जालको। एकदम लागि परेका छौँ हामी सबैजना है। जसले जसरी सक्नुहुन्छ त्यसरी सहयोग गर्नु। सहयोग आर्थिक रूपमा मात्रै सहयोग हुँदैन, लेखेर गर्ने सहयोग, बोलेर गर्ने सहयोग, आएर हेरेर गर्ने सहयोग। यस्तो हुँदैछ भने तपाईँले अरूलाई सूचना सुनाइदिनु भने त्यो पनि सहयोग हो,
यही भिडियो पनि सेयर गरिदिनु भयो भने यो पनि सहयोग हुन्छ है।
यो पनि सहयोग हो है। यसरी विभिन्न प्रकारको सहयोग गर्न सक्नुहुन्छ। अहिले हाम्रो हेटौडा निवासी अनिरुद्ध लुटेलले चाहिँ यो टिकट छपाउनको लागि चाहिँ 50,000 सहयोग गर्नु भएको छ।
उहाँले सहयोग गर्नुभएको छ।
उहाँको चाहिँ यहाँ नाम पनि रहन्छ सौजन्य टिकट पछाडि। टिकटमा हाम्रो टिकट दर 200 रहेको छ। त्यसै गरी भिआइपी टिकट 120 रहेको छ।
हजुर,
यो चाहिँ एउटा टिकट काटे बराबर एउटा पाइप सहयोग भनेर चाहिँ हामीले यो टिकट दर हामीले चाहिँ निर्धारण गरेका छौँ।
यो सो चाहिँ एक दिनै हो
हजुर, एक दिन हाम्रो धरानको पब्लिक स्कुलमा 5 बजेदेखि र लगभग अब लामो गयो भने त 12-1 बज्छ, रातै बिताउन पनि सक्छौँ हामी है।
जस एउटै इभिनिङमा यति धेरै सिङ्गर्सको
यति सिक्नुहुन्छ हाम्रो
भनेपछि
हामीले सो हेर्नु पाइयो।
हेर्न पाउनु
रोहित मास्के लगायतले गाउनुहुन्छ, एकदेव लिम्बू, त्यसपछि प्रविश अधिकारीले गाउनुहुन्छ, दिपक लिम्बू, त्यसपछि हाम्रो राजेश पाल राईको रहन्छ, त्यसपछि हाम्रो
महाकोच देवश्रेष्ठ,
कोचको रहनेछ है। यसरी प्रस्तुति रहनेछ। एकै दिन हामीले चाहिँ भरपुर
महागुरु।
जस्तो कि अब एक सोमा वान इभिनिङमा एउटा आर्टिस्ट मात्रै हुन्थ्यो, 200 रुपियाँ लाग्थ्यो।
मनोरञ्जन तपाईँहरूलाई।
तर यहाँ त अब धेरै आर्टिस्टको एउटै इभिनिङमा हामीले ऊ हेर्नु पाइयो सो।
धेरै आर्टिस्ट चाहिँ एउटै स्टेजमा देख्न पाउनुहुन्छ।
अनि हजुरहरूको लागि चाहिँ एउटा तपाईँहरूले जति सक्दो छिटो टिकट काट्नु भयो र छिटो प्रवेश गर्नुभयो राम्रो। तपाईँ चाहिँ धरानको मात्र नभएर विभिन्न ठाउँबाट आउनुहुन्छ, इटरी, विराटनगर। अब तपाईँलाई ठाउँ नहुन सक्छ, एउटा गीत सुनेर ल तपाईँहरू जानु है, अब तपाईँ अर्कोलाई पनि सुनाउनुपर्छ भन्ने अवस्था सिर्जना हुनसक्छ।
हिँडिसक्यो।
हाम्रो ठाउँ सानै छ, लगभग हामीले 20,000 जतिको लागि टार्गेट गरेका छौँ। तपाईँहरूले चाहिँ यसरी
छिटो फेरि ढिलो होला।
ढिलो होला लिइहाल्नु टिकट चाहिँ
भनेपछि त्यो दिन त्यो 25 गतेको त्यो माहौल जुन हुन्छ नि हाम्रो कन्सर्टको, त्यो हामी अलिकति यहाँ अनुमान लाउन सक्छौँ कस्तो हुन्छ होला त्यो?
होइन। एकदम मैले भने नि, एकदम यस्तो प्रोग्राम त धरानमा यो कन्सर्ट त नाइट सो त यसरी चाहिँ यति सस्तोमा यति धेरै कलाकार आउनुभएको छ, यता पहिलो नै हो। अब तपाईँहरूलाई चाहिँ ऐतिहासिक हो, बस्ने ठाउँ पुग्दैन कि अब मौसम अहिले त पानी पनि पर्न सक्छ है, साथमा छाता लिएर आउनु होला, आफ्नो केयर गर्नु होला है।
ऐतिहासिक हो यो। ओहो, फेरि साथो पनि जानु पर्यो।
होइन अब हो नि त पानी
जस्तो तर यो सञ्जय जस्तो राजेश पाल राईज्यूहरू त एकदम चलेको आर्टिस्ट, सिनियर आर्टिस्टहरू हो नि, उहाँले त लाखौँमा लिनुहुन्छ एउटा सोको भन्ने सुनिन्छ।
कार्यक्रम पानीले रोक्दैन।
यसको लागि चाहिँ उहाँले चाहिँ कस्तो खालको उहाँलाई चार्ज लिनुहुन्छ कि फ्रीमा गरिराख्नु भएको छ कि खालि
यो
यो चाहिँ के बुझ्नु भएको छ त्यो कुरा?
अप एन्ड डाउनको ट्रान्सपोर्टेसनको चार्ज दिनुपर्छ कि कस्तो हो
जति पनि कलाकारहरू आउनु भएको छ नि, उहाँहरूलाई चाहिँ फ्री हो कि अथवा उहाँहरूले फ्री गरिदिने हो कि
त्यसको बारेमा के छ?
अब म यसमा अलिकति यो यहाँ पनि आयोजक परिवार यो हो होला चाहिँ के चाहिँ छ भने उहाँहरूले सबैले निःशुल्क,
के जानकारी छ भने भनिदिनुहुन्छ सक्नुहुन्छ?
ए सबै निःशुल्क,
निःशुल्क भन्दा पनि अब त्यो भन्नु भने
हामी लिँदैनौँ।
कोकाको लागि उहाँहरूले पनि,
पनि यो चाहिँ उहाँहरूले हाम्रो ठाउँको विकासको लागि गरिराख्नु भएको छ।
ट्रान्सपोर्टेसन एन्ड लजिङ फुडिङ। ए ओके।
उहाँहरूले चाहिँ कलाकारको ठुलो बोल्नको लागि चाहिन्छ, तर पनि हामी यस्तो सहयोगको लागि चाहिँ हामी चाहिँ तपाईँहरूलाई गर्छौँ, हामीलाई चाहिँ चाहिँदैन भनेर राजेश पायल राई सरले भन्नुभयो।
कोकाको लागि उनीहरूले सहयोग गर्दै हुनुहुन्छ उहाँले।
उहाँको टिम मार्फत हाम्रो प्रविशा अधिकारी सिस्टर लगायत सबैजना आउनुहुन्छ। दिप सर अब धरानमै अहिले हुनुहुन्छ, हामी सौभाग्यले अघि हामीले जानकारी गराउँदा पनि उहाँहरूलाई पायौँ। कलाकारले सधैँ मनोरञ्जन गर्दाखेरि पैसै लिन्छ भन्ने होइन, अब चाहिँ हामी यस्तो पनि गर्छौँ है भनेर उहाँहरूको तर्फबाट फरक धारणा आएको छ।
अभियानको लागि, विकासको लागि त्यस कतिपय
एकदम राम्रो कुरा हो यो,
एकदम
माया।
अरू कलाकारहरूले पनि सिक्नुपर्छ।
good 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 point. अहिले चाहिँ सन्जिता बहिनीले गुड, यो चाहिँ 100मा 100 आयो, सही हो। हस्
कलाकारहरूले सधैँ पैसै लिएर हुँदैन त, के को लागि नायक त हामीले हेर्ने र हाम्रो लागि नगर्ने।
हस् हस्, धेरै धेरै धन्यवाद। यहाँ हामीसँग हुनुहुन्छ हाम्रो राजेश दाई, ब्लगर हुनुहुन्छ, फोटोग्राफी पनि गर्नुहुन्छ। दाई, ऐतिहासिक होइन, पहिलोचोटि यति धेरै कलाकारको समूहले चाहिँ एउटा धान विकासको लागि अथवा धानमा जुन खानेपानीको जुन अभाव छ, काकाकुल छ, त्यसलाई चाहिँ एउटा न्यूनीकरण गर्नको लागि, थप मुहान विस्तार गर्नको लागि चाहिँ पाइप अथवा त्यहाँ जे जति लाग्छ त्यसको लागि चाहिँ उहाँले निःशुल्क कन्सर्ट गरिदिनु भएको छ। यो नेपालकै पहिलो पनि हुनसक्छ होइन कलाकारबाट। अब सन्जिता बहिनीले पनि भन्नुभयो होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यो त हाम्रो ठाउँमा हुँदा त अनि हामी त गर्व, पुरा गर्व भइहाल्छ यस्तो ऐतिहासिक पनि फेरि कामै पनि ऐतिहासिक काममा गरेको
जस्तो मैले ऐतिहासिक पहिलो भने तपाईँलाई यस्तो कहीँ कतै थाहा छ यस्तो कार्यक्रम भएको?
होइन। यस्तो त भयो होला कतिपय ठाउँमा होइन, यो किनभने यो सङ्गीतका गायकहरूले कलाकारहरूले यस्तो कुरामा कहिलेकाहीँ गरेको जस्तो लाग्छ होइन। तर यो चाहिँ पानीको विषय चाहिँ यो अति ऐतिहासिक हो, किनभने पानीको समस्याहरूमा कहिले पनि यस्तो ठुलो आवाज चाहिँ सुनेको छैन कि यस्तो कार्यक्रमहरू भइरहेको यो होइन। श्रमदान नै एउटा आफैमा एउटा पहिलो नै हामीले हाम्रो युगमा चाहिँ सुनिएको होइन। त्यसमाथि अब यो श्रमदानको साथसाथै अब अहिले यो पानीको लागि भइरहेको कार्यक्रम, ऐतिहासिक कार्यक्रम, यो कलाकारहरू यस्तो साथ दिनुभएको छ, उहाँहरूको सम्मानै गर्नुपर्छ हामीले। र सबैले हेरेर होइन, टिकट काटेर हेरेर यो कार्यक्रमलाई आफ्नो ठाउँमा भइरहेको कार्यक्रमलाई साथ दिनु सबैको कर्तव्य पनि हो जस्तो लाग्छ।
पक्कै पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद। कस्तो लाग्छ जुन आजको च्यारिटी सो आधिकारिक रूपमा चाहिँ अनाउन्समेन्ट भइसकेको छ 25 गतेको लागि, कोकाह खानेपानी योजनाको लागि धेरै कलाकारहरू आएर सहयोग गर्दै हुनुहुन्छ, कस्तो लाग्छ तपाईँ?
हजुर हजुर, एकदम राम्रो कुरा हो यो। हाम्रो धरानको विकासको लागि पहिलादेखि एकदमै समस्या, पानीको समस्या। अब पहिला 6 महिना मात्रै आउँथ्यो, तपाईँहरूलाई थाहा छ होइन। 6 महिना मात्रै आउँथ्यो, अहिले कमसेकम चैतमा पनि आइरहेछ नि त। पहिला त असोजदेखि नै आउँदैन थियो, अब अहिले चैतसम्म आइरहेछ। अब त्यो अब अझै पनि 2 महिनासम्म अझै खडेरी हुने सम्भावना त छ। अनि त्यसको लागि चाहिँ अब हामीले यो धरानमा पानीको हाहाकार नहोस्, अब हामीले ट्याङ्कर किनेर चलाउनु पर्ने अवस्था थियो पहिला चाहिँ। अब पानीको हाहाकार नहोस् भन्नुको कारणले चाहिँ अहिले यो विभिन्न माध्यमबाट यो सहयोगहरूको पाइपको लागि सहयोग, कोकाह खोलाबाट पानी ल्याउनु लागि सहयोगको लागि यो भइरहेको छ।
हस् हस्, धेरै धेरै। दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो रोशन श्रेष्ठ। उहाँ निकै नै राम्रो फोटोग्राफी पनि गर्नुहुन्छ र उहाँ को त्यो फोटोग्राफीहरू मैले हेरेको पनि छ। दर्शक, उहाँले पनि एउटा केही भनाइ राखिसक्नु भएको छ। दर्शक, यति बेला हामीसँग हुनुहुन्छ मिना सिङ्गाक, उहाँ लेखिका पनि हुनुहुन्छ, त्यसै गरी समाजसेवी र पछिल्लो समय यो कोकाह खानेपानी आयोजनाको लागि चाहिँ च्यारिटी हुँदैछ, जहाँ यति धेरै कलाकारहरूले जुन कोका खोलाको लागि चाहिँ कन्सर्ट गरिदिने हुनुभएको छ, त्यसको अहिले भर्खरै आधिकारिक रूपमा चाहिँ मेयर साहबले अनाउन्समेन्ट गरिसक्नु भएको छ। दिदी नमस्कार।
नमस्कार भाइ।
जस्तो यो आजको जुन च्यारिटी अनाउन्समेन्ट भयो नि यहाँ, सरी यो अनाउन्समेन्ट भयो नि यो कन्सर्टको बारेमा, जस्तो यो कन्सर्टको बारेमा चाहिँ हजुरको चाहिँ भूमिका के छ?
हजुर हजुर हजुर। यसमा चाहिँ आजभन्दा 8-10 दिन अगाडि हाम्रो मेयर साहब हर्क साम्पाङले उहाँले चाहिँ मलाई फोन गरेर बोलाउनु भयो होइन।
हजुर हजुर हजुर
अनि अब अरू बेला पनि हामी त सहकार्य गरिरहेकै छौँ, अनि हुन्छ म आउँछु भनेर भने। अनि के रहेछ त भनेर मैले सोधेँ। अब यो कोका खोलाको त एकदमै धेरै होइन डिस्टेन्सबाट चाहिँ पानी ल्याउनु पर्ने धरानमा, अब सरकारी बजेट कम छ, बाँड्नुपर्ने धेरै छ, अनि यो योजनाको लागि चाहिँ अलिक धेरै फन्ड राइजिङ गर्नुपर्ने भयो। अब तपाईँहरूले चाहिँ जुन क्षेत्रमा मान्छे हुन्छ त्यही क्षेत्रको मान्छेलाई भन्ने हो होइन। अब मै पर्फेक्ट यो क्षेत्रमा भन्ने त होइन, तर उहाँले मलाई देख्नुभयो होइन, यो म्युजिकल कन्सर्टको बारेमा चाहिँ उहाँले मलाई देख्नुभयो, विश्वास गर्नुभयो र बोलाउनु भयो र जिम्मेवारी दिनुभयो यो गर्नुपर्छ भनेर चाहिँ। अनि त्यस पछाडि म त हुन्छ भने यो सक्ने कामै हो। म साङ्गीतिक क्षेत्रमा लामो समयदेखि छु, चाहे अब चर्चाको हिसाबले कम होला तर कामको हिसाबले निरन्तर रूपमा चाहिँ म लामो समयदेखि लागेको हिसाबले मेयर साहबले त पहिल्यैदेखि हाम्रो चिनजान राम्रो छ, मैले योभन्दा अगाडि पनि भनिसकेको छु। उहाँ र हामीको कामहरू सहकार्य गर्ने कुराहरूमा पनि मिल्छ होइन, हामी एकअर्कामै विश्वास गरागर पनि छ। उहाँले धेरैलाई विश्वास गर्नुहुन्न, मैले सोध्थेँ किन भनेर भन्दाखेरि फसिन्छ, मान्छेहरू धेरै प्रलोभन लिएर आउँछन् यहाँ, अनि लोभमा हामी गइयो भने फसिन्छ भनेर उहाँले धेरैलाई विश्वास गर्नुहुन्न। त्यो कुरा मलाई राम्ररी थाहा छ। अनि उहाँले अब विश्वास गरेर चाहिँ यो म्युजिकल कन्सर्टको लागि चाहिँ जिम्मा दिनुभयो। त्यसै मैले हुन्छ भने म तेह्रथुम जान्छु आउँछु अनि गरौँला भनेर मैले उहाँलाई चाहिँ त्यो एउटा दिएँ होइन, वचन दिएर आएँ। अनि त्यस पछाडि अब कार्यक्रम गर्नु त सजिलो छैन विदाउट टिम।
छैन,
म जतिसुकै पर्फेक्ट हौँ तर टिम बिना त म केही गर्न सक्दिनँ, म कहिल्यै मैले सधैँ भन्ने गरेको छु। त्यस पछाडि अब धरानमा सबैभन्दा टप कार्यक्रम आयोजना गरिरहेको सिल्भर इन्टरटेनमेन्ट छ, हामी अरू बेला पनि सहकार्य गर्छौँ। अनि सिल्भर इन्टरटेनमेन्टका सिइओ भाइ सौरभ श्रेष्ठलाई मैले भने, भाइ अब यसरी हाम्रो धरानको लागि चाहिँ पानीको पाइप धेरै चाहिएको छ, हामीले हाम्रो क्षेत्रबाट सहयोग गर्नुपर्छ भनेर भने मैले। त्यसो भन्दाखेरि भाइले हुन्छ गरौँ न त भन्ने खालको भयो। अरू बेला पनि सिल्भर इन्टरटेनमेन्टले एकदम चाहिँ ब्लकबस्टर कार्यक्रमहरू गरिरहेको छ होइन, हामीले देखिरहेछौँ, हामी सहकार्य गर्छौँ, साथ दिन्छौँ, हाम्रो टिम राम्रो छ। धरानमा हामी यति धेरै अडियन्सहरू चाहिँ आउनुहुन्छ कि सिल्भर इन्टरटेनमेन्टको कार्यक्रम हेर्नलाई गेटमा ढुङ्गा आनान हुन्छ होइन, त्यो प्रमाणहरू भिडियोमा हेर्न सक्नुहुन्छ। अनि त्यो जिम्मेवारी चाहिँ मलाई मेयर साहबले यसो भन्दै हुनुहुन्छ, भाइ र यसरी सहकार्य गरौँ भनेर यो जिम्मा चाहिँ सिल्भर इन्टरटेनमेन्टलाई दिएको हो। तर दिएको भनेर त्यो आयोजक टिम नै भनौँ न, म पनि त्यो आयोजना गर्ने टिममा छु। त्यसैले यो कार्यक्रममा आयोजना गर्ने सिल्भर इन्टरटेनमेन्ट, म लगायत धेरै सङ्घ संस्थाहरू छन्। जब मैले यो मेयर साहबको मुखबाट सुनिसकेपछि, उहाँले हामीलाई जिम्मेवारी दिइसक्नु भइसकेपछि म मेरो आफ्नो व्यक्तिगत पारिवारिक काम गर्दै गर्दाखेरि पनि विदेशमा हुने नेपालीहरूलाई मैले भन्न चाहिँ भन्दै गएँ, मेरो के अरे व्यक्तिगत रूपबाट यस्तो यस्तो हुँदैछ भनेर सुनाएँ होइन। त्यति बेला अब सबैभन्दा बढी रेस्पोन्स त सबैबाट राम्रै आइरहेको छ। अब भन्न पनि धेरैलाई सकिरहेको छैन, नजिकको बुझेकोहरूलाई पहिला भन्ने हो होइन। त्यसमा चाहिँ अहिले के छ भन्दाखेरि अहिलेसम्मको एकदम राम्रो रेस्पोन्स आएको भनेको चाहिँ हङकङमा एउटा कम्पनी छ, Bouygues construction company Hong Kong D2 प्रोजेक्टमा कार्यरत नेपाली दाजुभाइहरूको एउटा टिम छ।
हजुर
यो कम्पनी चाहिँ, यो बुइक भन्ने कम्पनी चाहिँ वर्ल्डको टप 5 कम्पनीमा आउने, जसले चाहिँ हङकङमा चाहिँ त्यो कम्पनी चलाइराख्नु भएको छ, जसले आफ्नो थरको माध्यमबाट चाहिँ कम्पनीको नाम जस्तै मैले सिङ्गक फाउन्डेसन भने, म मरेर गए पनि त्यो मेरो नाम त रहन्छ नि त होइन, थर हो। त्यही हिसाबले चाहिँ उहाँले गर्नुभएको हो। उहाँ जीवित त हुनुहुन्न, तर उहाँको कम्पनी एकदम जीवित छ। त्यहाँ कार्यरत हुने नेपालीहरू जस्तै मैले अब नाम लिनु पर्दाखेरि रमेश सिंहक अनि दिनेश लिम्बू भन्नेहरू हुनुहुन्छ, माङधुम्बो होइन, यही बुद्ध चोकको, उहाँहरू सबै धराने, रमेश सिंहक, दिनेश माङधुम्बोको टिमहरूले चाहिँ कोअर्डिनेसन गरिराख्नु भएको छ। उहाँहरूको धेरै नाम छ। अनि उहाँहरूले सोद्धा सोध्दै अहिले हामीले आज कार्यक्रम सार्वजनिक गरेका छौँ, तर उहाँहरूको जानकारी उहाँहरूले 10 लाख जति कलेक्सन गरिसक्नु भयो अरे। एउटा मात्र कम्पनीले त्यो धरानको खानेपानीलाई सहज होस् भनेर उहाँहरूले पहल गर्नुभएको हो। र अरूतिरबाट पनि हाम्रो चौतर्फी एकदम राम्रो मेसेजहरू आइरहेछ। जब हामीले आयोजना गर्ने कुरामा यो अपडेटहरू गरिरहेछौँ, सबैजनासँग व्यवसायीहरूसँग सेयर गरिरहेछौँ कुराकानी। जस्तै हिजो हाम्रा लेजेन्ड गायक हुनुहुन्छ दाजु दिप श्रेष्ठ, उहाँसँग पनि हिजो कुराकानी भयो। दाजु यस्तो गर्नुपर्छ भन्दाखेरि उहाँले यति धेरै ठाउँ चाहिँ फोन सम्पर्क गर्नुभएको छ यसको लागि। अब उहाँको तर्फ भनौँ, अब रोहित मास्केदेखि लिएर होइन उहाँहरू धेरै हुनुहुन्छ। अनि जस्तै अहिले हाम्रो यो 5 तारे होटल खोल्दै हुनुहुन्छ नि माथि भेडेटारमा, उहाँ देवेन्द्र बजगाईज्यू, उहाँले पनि एकदम राम्रो वचन दिनुभएको छ यो खानेपानीको लागि। अब देवेन्द्र बजगाईज्यूको 5 स्टार होटलको त्यो लक्ष्य प्राप्ति होस्, हाम्रो तर्फबाट शुभकामना। त्यो एउटा व्यवसाय हो, तर यो कोकाह खानेपानीमा चाहिँ उहाँले सहयोग अनुदान दिनुहुन्छ छुट्टै। त्यो चाहिँ अब हामीले सहयोग भन्ने बित्तिकै फिर्ता लिइँदैन होइन, व्यवसायमा फिर्ता हुन्छ तर सहयोगमा फिर्ता हुँदैन। त्यसको लागि पनि एकदम उहाँले मनन गर्नुभएको छ। अब धेरै के भनौँ, सबैजना यो कार्यक्रममा चाहिँ यो चैत्र 25 गते हुने कार्यक्रममा मैले धेरै नभनौँ, अघि मेयर साहबले पनि कलाकारको नाम सार्वजनिक गर्नुभएको छ, अनि दिप श्रेष्ठ दाईले पनि भन्नुभएको छ।
पक्कै पनि भन्नुभएको छ, भनिसक्नु भएको छ।
यहाँ हाम्रा वरिष्ठ गायकहरू, मैले चाहिँ उहाँसँग एकदम सहकार्य पनि गरे हो, एकदम मेरो जसपरि भन्ने एल्बम राजेश पायल राई, उहाँको त म जहिल्यै शुभचिन्तक हो, उहाँ आउनुहुन्छ। दिप श्रेष्ठ दाई त भइहाल्नुभयो। अनि त्यस पछाडि दिपक लिम्बू पहिलो नेपाली तारा, अनि प्रविशा अधिकारी भनेको the voice of कोचको बहिनी हुनुहुन्छ होइन। अनि अहिले युवाहरूका ढुकढुकी, युथ जेनेरेसनले एकदमै मन पराएका एकदेव लिम्बू हुनुहुन्छ। अनि धरानमा हुनुहुने दिल्ली फोम्बो, उहाँको टिम, एपी शेर्पा, रोहित मास्के लगायतका ब्यान्डहरू पनि हुनुहुन्छ। उहाँहरू सबैले निशुल्क रूपमा कार्यक्रममा आएर सहयोग गर्दै हुनुहुन्छ। उहाँहरूले हामीलाई कुनै केही बस्ने खाने केहीको सुविधा नगरिदिनुहोस्, हामी आफै गर्छौँ भन्नुभएको छ होइन। यति धेरै एक्साइटेड हुनुहुन्छ, उहाँहरूले मेसेजहरू पठाइराख्नु भएको छ, कस्तो भयो के भयो कहाँ पुग्यो प्रोसेस भनेर सोधिराख्नु भएको छ कलाकारको तर्फबाट होइन। हामी आयोजकको तर्फबाट त हामी ग्रान्ड तयारी गरिरहेछौँ यो।
बिचमा थोरै मैले रोकेँ।
हजुर
जस्तो यति धेरै कलाकार उहाँहरूले चाहिँ निःशुल्क कन्सर्ट गरिदिँदै हुनुहुन्छ होइन, हामीलाई खाना बस्न पनि हामीलाई चाहिँदैन।
हजुर हजुर, चाहिँदैन
उहाँहरू चाहिँ किन यसरी भनौँ न अब त्यो एउटा भाषामा भने मरिहत्ते नै गर्दै हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
मर्यादा। अब यस्तो हो, अब खानेपानी त पहिल्यैदेखि अभावै थियो, तर अहिले नेतृत्व गर्ने नेता प्रतिनिधि चाहिँ हाम्रो धरान नगरको प्रतिनिधि चाहिँ एकदमै राम्रो भएको हिसाबले चाहिँ उहाँहरूले कसरी कुन वेबाट सहयोग गरौँ भन्ने भइरहेको थियो। अब त्यसमा पनि पहिलादेखि हतार गरिराख्नु भएको थियो उहाँहरूले, कुन माध्यमबाट सहयोग गर्ने, के गर्ने, कसो गर्ने। उहाँहरू अब आफै आफ्नै उसले व्यस्तताले अब यहाँ श्रमदान गर्न आउनु त भ्याउनु भएको छैन, तर आफ्नो सकेको क्षेत्रबाट सहयोग गर्न हतार हुनुहुन्थ्यो। त्यो चाहिँ खानेपानी त अब दैनिक उपभोग्य वस्तु भइहाल्यो, तर प्रतिनिधिलाई मन पराएर माया गरेर उहाँको दुःखलाई हेरेर उहाँको समर्पणलाई हेरेर होइन, यति डेडिकेटेड हुनुहुन्छ मेयर साहब। मैले अस्ति पनि भने होइन, उहाँ त अहिले भर्खरै हामी छुट्याएका छौँ होइन, 24 घन्टा म एक्टिभ हुन्छु, तर म कहिले थाक्दिनँ भनेर भन्नुहुन्छ। त्यो सही हो। उहाँको समर्पणमा साथ दिउँ अनि धरानी जनतालाई उहाँसँग सहकार्य र पानी खुवाउन पाइयोस् भन्ने हेतुले चाहिँ उहाँहरूले पनि मर्यादा गर्नुभएको हो मेरो विचारमा चाहिँ।
पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद जानकारीको लागि।
हस्, thank you.
हस्, धेरै धेरै हस् हस्।